नमस्कार साथीहरू, स्वागत छ हाम्रो च्यानल ट्रेडर्स अफ नेप्सेमा। र म अलिकति लङ टाइम पछि फेरि आफ्नो टेक्निकल एनालिसिसको भिडियो लिएर आएको छु। एकदम हजुरको टाइम नवेस्ट गरी सर्टमा चाहिँ अब के हुन्छ त नेप्सेको भनेर म सम्झाउने ट्राई गर्छु होइन। हाम्रो पहिलो एन्ड अन्ली चाहिने इन्डिकेटर्स भनेको आरएसआई हो। आरएसआई हेरौँ, 35को जोनमा छ। प्राइसले सेम बटम बनाउँदाखेरि यसलाई चाहिँ हामीले लाइनमा राखिदिउँ। आरएसआईमा डाइभर्जेन्स देख्न सक्छौँ होइन। र ओभरअल प्राइसको हिसाबले पनि यो एउटा विकली डिमान्ड जोन हो। हजुरले विकली चार्ट हेर्न सक्नुहुन्छ। एउटा विकली डिमान्ड जोनमा आएर बेस बनाएको छ। यहाँबाट चाहिँ अब राम्रै बाउन्स ब्याकको एक्सपेक्टेड छ होइन। अझै फर्दर कन्फर्मेसन कुर्नु पर्यो भने यो जुन एउटा हाई छ योभन्दा माथि यसरी मार्केट सस्टेन गर्नुपर्छ। यहाँबाट उठेर योभन्दा माथि गएर अनि फेरि रिट्रेसमेन्ट आयो भने मजाले 3000को लागि यसरी यहाँ टार्गेट लिन सक्छौँ। तर यस्तो नभएर यहीँदेखि तल जान खोज्यो भने होइन, यहाँ हाम्रो स्टप लस हुन्छ अनि यतिखेर हामी एक्जिट लिन्छौँ अनि 2200तिर मार्केट लम्किन्छ। अब दुर्गा प्रसाईको आन्दोलन छ भन्ने पनि कुरा छ, त्यस्तै गर्दा मैले यो कन्क्लुजन निक्लेको हो होइन। अब हामीले हेर्नुपर्ने भनेको सेक्टर्सहरू हो। अदर सेक्टर्स चाहिँ यसरी अल टाइम हाईको नजिक छ। अब यस्तो बेला किन्न कसो हुन्छ थाहा छैन। आरएसआईमा पनि लोवर लो बनाएको छ। एक्चुअली डब्लु प्याटर्न फर्म गरेर उठ्न थाल्यो भने फेरि हामीले अदर सेक्टरमा हेर्न सक्छौँ होइन। एनआरआइसले लाइफ इन्सुरेन्स भएर अलिक घटेको छ। यसमा पनि आरएसआईले बटम लगाएर डब्लु बनाइसकेपछि होइन, अथवा एसेन्डिङ हाई एसेन्डिङ डब्लु अथवा डाइभर्जेन्स देखियो भने बुलिस बल्ल ट्रेडलाई हेर्दैछौँ। अहिले फलिङ नाइफलाई चाहिँ समाउन धेरै ठिक नहोला। अब म्यानुफ्याक्चर छ, म्यानुफ्याक्चरमा पनि त्यही छ है। यहाँ डब्लु बनाउन खोजेको तर स्टिल लोवर लो बनाउन सक्छ, 45को रेन्जमा छ होइन। यहाँ हेर्नु कुनै बेला यहाँ हिस्ट्रीमै विकली चार्टमा यहाँ पुगेरहेछ 30मा होइन। म्यानुफ्याक्चरको आरएसआईमा हेऱ्यो भने चाहिँ लगभग यो चाहिँ बटम जस्तै छ कि 40को रेन्ज होइन, अनि 45 छ। यो 40 45मा किन्नु चाहिँ ठिकै होला जस्तो मलाई चाहिँ लाग्छ है। अर्को भनेको ट्रेडिङ सेक्टर हो। ट्रेडिङमा एसटिसी र बिबिसी छ। ट्रेडिङ सेक्टरले पनि यो आरएसआईको बटम अलि धेरै टाइम पछि लगाएको हो होइन। अब यो जुन 28को रेन्ज छ यो ट्रेडिङ इन्डेक्सको हिस्ट्री हेर्दा ठिक ठिकै जस्तो छ है। मजाको एउटा ट्रेन्ड लाइन त ब्रेक भएको यहाँ देखिन्छ होइन, यत्रो लामो ट्रेन्ड लाइन थियो होइन। अब यसरी सपोर्टमा त छ ट्रेन्ड लाइनको। अब यो हुँदासम्म चाहिँ ठिकै छ होइन। यसरी नै ट्रेन्ड चाहिँ कन्टिन्यू हुनसक्छ है यस्तो टाइपले। अब भनेको ब्याङ्किङ हो। ब्याङ्किङमा पनि त्यस्तो खासै एउटा ट्रेन्ड लाइन त फलो छैन होइन। यस्तो ठुलो एउटा ट्रेन्ड लाइनको ब्रेकआउट भएको थियो होइन एउटा, त्यसपछि माथिको ट्रेन्ड लाइनको ब्रेकडाउन अलिकति भयो होइन, यो ट्रेन्ड लाइनको ब्रेकडाउन भयो, त्यसपछि फेरि अर्को ट्रेन्ड फलो गरिरहेको थियो। यस्तै मोरओभर नेप्सेको ट्रेन्ड फलो गर्छ होइन, 40को रेन्जमा छ। ब्याङ्किङ धेरैचोटि बटममा आएको छ है। हजुरले आरएसआई हेर्नु होला, आरएसआईको हिस्ट्री यहाँनिर यसरी लगभग 33 होइन, 30को लेभल भनेको चाहिँ ब्याङ्किङ सेक्टरलाई आरएसआईको बटम हो। फेरि पनि 30 आउँछ भने मजाले किन्न मिल्छ होइन। अथवा सेम नेप्से जस्तै यो जुन रेन्ज छ पुरानो लोवर हाई, यो लोवर हाईलाई ब्रेक गरेर चेन्ज अफ क्यारेक्टर गर्नुपर्छ क्या। यो चाहिँ इन्ड्युसमेन्ट हो होइन, आइसिटीको कन्सेप्ट अनुसार एसएमसी अनुसार यसलाई ब्रेक गऱ्यो भने अनि मार्केट स्ट्रक्चर सिफ्ट र चेन्ज अफ क्यारेक्टर भएर फेरि ब्याङ्किङ सेक्टर माथि जाने अवस्था चाहिँ हामीले देख्न सक्छौँ। अर्को भनेको इन्भेस्टमेन्ट हो। अब इन्भेस्टमेन्टमा कस्तो छ भन्दा यसमा पनि आरएसआईको बटम हेरौँ है त। आरएसआईको बटम भनेको यो हो होइन, 30 हो, अहिले छ 40मा, त्यही भएर फेरि 30मा आयो भने चाहिँ हामीले केही न केही रिस्क लिन मिल्छ। र अब नेकेड प्राइस सेक्सन मात्र हेर्ने हो भने त यसरी यो जुन लोवर हाई छ पुरानो, यो लोवर हाईलाई ब्रेक अथवा इन्ड्युसमेन्ट यसको अर्डर क्लियर गरेर यसरी रिट्रेसमेन्ट आउँदा रिट्रेसमेन्टमा हामी इन्ट्री गर्न मिल्छ माथिको लागि, नभए चाहिँ तलै जाने जुन कुरा छ त्यो स्टिल भ्यालिड छ होइन। अब स्टप लस पनि यसकै तल है, यहीँ स्टप लस हुन्छ, यहीँ किनेर पनि रिस्क लिन मिल्छ। यो ब्रेकडाउन भयो भने यहाँनिर बेचेर भाग्ने सिधा सिधा हिसाब। होटेलमा पनि राम्रै गिरावट आएको छ। अब राइट सेयर दिने भएर नि होला, राइट सेयर इस्यु गर्ने भएर पनि। अब होटेल सेक्टरको एउटा बटम हेऱ्यो भने यो छ होइन, आरएसआईको 33 अहिले त्यहाँ पुगिसकेको छ होइन।
यो चाहिँ राम्रै ठाउँ हुनसक्छ है होटेलमा किन्ने। तर न्युजहरू हेर्नु होला, कुनै राइट सेयर दिइरहेछ भने कि त राइट सेयर भर्नु होला होइन। त्यो किन्ने पनि राइट सेयर पनि नभरेर प्राइस एडजस्ट हुन पर्यो भने डुबिन्छ, त्यो कुरा चाहिँ ध्यान राख्नु होला। अब हाइड्रोको पनि ठिकै छ होइन। जब इन्डेक्स हेरेर त हामीले केही पनि त्यस्तो भन्नु सक्दैनौँ, लो क्याप हाइड्रो होइन हाई क्याप हाइड्रोको सबैको फरक फरक हुन्छ कुराकानी। तर अब जो मोटामोटी नेप्सेकै चार्ट फलो गरेको छ होइन, विगतमा आन्दोलनले गर्दा धेरैको एउटै चार्ट बनेको छ। यसलाई ब्रेक गरेर अनि रिट्रेसमेन्ट आयो भने चाहिँ अब चाहिँ फेरि माथि जान सक्छ कि भन्ने हो। तर देशको अर्थतन्त्र समसामयिक माहौल हेर्दा तलै जाने जस्तो देखिन्छ। र आरएसआईमा हामीले बटम हेऱ्यौँ भने लगभग हाइड्रोले कति कतिमा कुन रेन्जमा बटम लगाएको भन्दा यहाँ हेर्नु है, हो यहाँनिर 29 30 भनौँ न, अहिले 38 छ होइन। यस्तै 35देखि 30को रेन्जमा आयो भने मजाले किन्न मिल्छ होइन। यहाँ आएर एकुमुलेसन गरेर अब डाइभर्जेन्स देखाउन सक्छ आरएसआईले, त्यतिखेर मजाले किन्ने। प्राइसमा चाहिँ कन्भर्जेन्स अनि आरएसआईमा डाइभर्जेन्स देख्यो भने चाहिँ त्यसरी हामीले ट्रेड दिन सक्छौँ। तर आफ्नो स्क्रिप्ट पनि हेर्नु होला होइन, इन्डेक्स हेरेर मात्र हुन्न। फाइनेन्स इन्डेक्सले चाहिँ डेड बटम लगाए जस्तो देखिन्छ होइन। आरएसआईमा बटम हेऱ्यो भने त फाइनेन्सको पुरानो बटम कहिले रहेछ भन्दाखेरि 30 हुँदाखेरि होइन, 30 हुँदाखेरि आरएसआईको बटम रहेछ र अहिले कति छ 35 भनेपछि अब जो यो रेन्जदेखि किन्न थाल्दा हुन्छ फाइनेन्स, डराउने होइन। यो चाहिँ अब किन्ने जोनमा आइसक्यो नै भनौँ होइन। जो जसले चाहिँ कन्फर्मेसन कुर्न चाहनुहुन्छ प्राइस एक्सनले, उहाँहरूले चाहिँ फेरि यही जुन लोवर हाई छ यसको ब्रेकआउट गर्नुपर्छ। यो इन्ड्युसमेन्ट हो, यसलाई यसरी लिएर होइन यसको माथिको लिक्विडिटी लिएर फेरि तल पनि झर्न सक्छ अनि त्यसपछि माथि जान सक्छ होइन, अथवा सिधै सिधै पनि जान सक्छ। तर ब्रेक भएछ भने चाहिँ रिट्रेसमेन्टमा चाहिँ यस्तो लेभलमा किन्न चाहिँ मिल्छ है। लङ वे टु गो छ। अब यस्तो टपमा हो क्या किन्न डराउनु पर्ने, यहाँनिर चाहिँ त्यस्तो डराउनु पर्दैन होइन। जो जसले यहाँ पनि किन्नु भयो नि स्टिल उहाँहरूलाई मार्केटले निस्किने मौका दियो क्या। हजुरले यहाँ किनेर फस्नु भयो भने पनि निस्किने मौका दिन्छ, यहाँ किन्नु भयो भने चाहिँ भन्न सकिन्न है। ल अब माइक्रो फाइनेन्स हेरौँ। माइक्रो फाइनेन्सको त्यति अवस्था ठिक देखिन्न, मर्जरहरूमा गइरहेको हुन्छन्, समाजको पनि त्यस्तै भयो होइन। अब हेर्नु माइक्रो फाइनेन्सको आरएसआईको बटम छ 30मा होइन, अहिले छ 42, धेरै माथि छ होइन। फेरि पनि एटलिस्ट 30 छ भने 35 त कुर्नै पर्छ क्या हामीले होइन। अनि सेकेन्ड्री भनेको त अब प्राइस एक्सनको कन्फर्मेसन हेर्ने हो, लोवर लोलाई ब्रेक आउट दियो भने अनि मजाले रिट्रेसमेन्टमा इन्ट्री गरेर माथितिरको टार्गेट हिट गर्न सकिन्छ। र मैले बार बार भनेको छु स्क्रिप्ट हेर्नु होला, इन्डेक्सले पनि खासै भर हुन्न अहिले। अब नन लाइफ त बरु हेर्दैन हेऱ्यो हुन्छ, तर लाइफको चाहिँ नन लाइफले गर्दा केही सेन्टिमेन्ट नेगेटिभ आएको छ, तर फन्डामेन्टली चाहिँ लाइफमा केही क्षति पुगेको छैन। यो चाहिँ लाइफ इन्सुरेन्स सेक्टर किन्ने चाहिँ एकदम राम्रो मौका हुनसक्छ होइन। अब लाइफ इन्सुरेन्सको आरएसआई बटम हेऱ्यो भने 30मा छ, अहिले 40मा छ होइन। अलिकति केही कुरौँ, फेरि केही गिरावट आयो भने चाहिँ किन्ने नै मौका हुनेछ होइन। जो जस्तै कन्फर्मेसन हेर्न चाहनुहुन्छ एसएमसी कन्सेप्टबाट यो जुन लोवर आइछ यसको ब्रेकआउट भयो भने रिट्रेसमेन्टमा छिर्ने हो, सक्नुहुन्छ भने ठ्याक्कै यही प्राइसमा ब्रेकआउटमा पनि छिर्न सकिन्छ। अथवा जसलाई चाहिँ अर्ली नै छिर्नु मन छ, नाइ म रिस्क लिन्छु भन्नुभयो भने यो जुन छ यो लोमा स्टप लस लगाउनु होला र यहीँनिर किनिदिनु होला अब सेसन खुल्दाखेरि होइन। यहीँदेखि माथि जान्छ भने हजुरलाई फाइदा भइहाल्यो होइन। योभन्दा तल जान्छ भने ठ्याक्क स्टप लस दिने, यस्तो टाइपको रिट्रेसमेन्ट पनि आउन सक्छ, डाइरेक्ट पनि आउन सक्छ होइन। तपाईँको कतिको रिस्क भयो भन्नु त यहाँ प्राइस रेन्ज 3% रिस्क छ, स्टप लस होइन 1 लाखमा हजुरलाई 3,000 4,000 घाटा हुन्छ र फाइदा भने 20%को होइन। यो चाहिँ 4 5 25 भयो कि रिवार्ड टु रिस्क 5 भनेको धेरै नै राम्रो हो होइन। अझ नेप्से जस्तो देशको यस्तो समसामयिक माहौलमा म्युचुअल फन्ड हेर्न पनि परेन, डेभलपमेन्ट ब्याङ्कको पनि इन्डेक्स चाहिँ हेरेर हामीलाई खासै केही हुन्न होइन। अब डेभलपमेन्ट ब्याङ्कै राम्रो नभएको मर्जर भएर माइक्रो फाइनेन्स जित्छ होइन। खेलाडीले खेलाएको स्टक्सहरूमा चाहिँ लाग्न सकिन्छ। र इन्डेक्सको बटम हेर्ने भयो भने त 30मा चाहिँ डेड बटम छ होइन, अहिले 40मा छ होइन। 40मा किन्नु पनि ठिकै हो जस्तो मलाई चाहिँ डेभलपमेन्ट ब्याङ्कको लागिरहेको। आरएसआई 40 हुँदा हेर्नु धेरै लङ्गर टाइम फ्रेममा 40मै बसिरहेको थियो नि, हेर्नु नि तल खासै आएको छैन। डेभलपमेन्ट ब्याङ्कमा जति पनि गिरावट हुन्छ सबै खरिदकै अवसर हो भनेर चाहिँ हामीले अब कन्क्लुजन डिराइभ गर्न सक्छौँ त्यस्तो कुरा होइन। अब केही नेप्सेकमा अस्ति आएको टप गेनर्सहरूको लिस्ट हेरौँ होइन, तिनीहरूमा गेट रेट देखिन्छ कि भनेर। पहिलो छ एएनएलबी। एएनएलबी भनेको अल टाइम हाईमा छ। आरएसआई हेर्न सक्नुहुन्छ होइन। आरएसआईको बटम हामीले देख्ने भनेको 56मा हो होइन। अब 56मा हुँदाखेरि हेर्नु है, यहाँ 56मा थियो कुनै बेला, यहाँ अहिले किनेको भए राम्रै फाइदा भइसक्थ्यो होइन। अहिले अब 74 छ अल टाइम हाईमा, यतिखेर किन्न चाहिँ मलाई त्यस्तो ठिक लाग्छ छैन होइन। एचपिपिएल हेरौँ है त, एचपिपिएल हाई क्याप हाइड्रो हो होइन, अल टाइम हाईमा पनि छैन, अलिकति त्यहाँबाट सप्लाई आएको छ होइन। 10% आज सर्किट लागेको छ, हाई क्याप हो, भोलि फेरि उत्तानो पर्न सक्छ। तर के हो भन्दाखेरि हामीले अघि अरू चार्टको भन्दै थियौँ नि, यो लोवर हाईलाई ब्रेकआउट दिने बित्तिकै छिर्ने भनेर, यसलाई ब्रेकआउट दिएको छ होइन। यस्तो लोवर हाईलाई ब्रेकआउट दियो, अब रिट्रेसमेन्ट दिएर यहीँ आउँछ भने यहाँ किन्न मिल्यो, ठिक छ। त्यसपछि माथितिरको टार्गेट राख्नु मिल्यो। टार्गेट कहाँनिरको राख्नु मिल्यो भन्दाखेरि यो अर्डर ब्लक होइन, यो अर्डर ब्लक चाहिँ टार्गेट हुन्छ। यसमा चाहिँ 10-15%को गेन पछि चाहिँ हामी अब शान्तले बस्न सक्छौँ होइन। र अहिले यहाँ किन्नु भयो तर त्यस्तो नभएर प्राइस उत्तानो पऱ्यो भने चाहिँ कसरी एक्जिट गर्ने भन्दा ल हेरौँ है त, पाँच छ, यसरी उत्तानो पर्छ, एउटा रिट्रेसमेन्ट आउँछ, रिट्रेसमेन्टमा बेचिदिने अनि मार्केट तल आउँछ होइन। आरएसआईमा पनि हाइयर हाई बनेको, प्राइसमा कन्भर्जेन्स छ, जबसम्म आरएसआईमा मजाको अप ट्रेन्ड छ डराउनु पर्दैन होइन। अझै लङ वे टु गो है, 57मा छ, कुनै बेला हेर्नु त 80 पनि गएको थियो, पहिला नि यहाँ 90 पनि पुगेको थियो होइन, डराउने कुरा छैन है। एचपिपिएलकै आरएसआईमा बटम हेऱ्यो भने कति छ, लगभग 25मा बटम लगाएको छ। अनि एभरेज बटम हेर्ने भयो भने यहाँनिर क्या पुरानो हिस्टोरिकल एभरेज बटम हेऱ्यो भने चाहिँ 40मा छ, अहिले 50मा पुगेको छ होइन। अब मैले भनेको रिट्रेसमेन्ट आयो भने फेरि पनि 40मा आउन सक्छ, 40मा आउँदा किन्ने नै हो। म पनि उस्तै पऱ्यो यो चाहिँ किन्छु होला अब तिहारपछि खुल्दा। दुर्गा प्रसाईको आन्दोलनले गिरावट आउने प्रबल सम्भावना छ, त्यो चाहिँ खरिदकै अवसरको रूपमा मैले चाहिँ मान्छु। भगवती छ होइन, हाइड्रो पावर, यसको अझै पनि काउन्टर लकिङ खुल्न बाँकी छ होला, त्यही भएर अहिले चाहिँ यस्तो हाइड्रोमा खासै ट्रेड नलिन नै मैले सजेस्ट गर्छु होइन। हिस्टोरिकल बटममा त छ कि है, तर पनि लकिङ नखुलेकोमा चाहिँ अब गाह्रै पर्ला। लकिङ खुलिसकेपछि चाहिँ अब अलिकति तलै आउन सक्छ होइन, 800को माल चाहिँ 400 300 नै आउन सक्छ, त्यतिखेर एकुमुलेट गर्दा ठिक होला। अब एएचएल हेर्दै होइन, एएचएल पनि त्यस्तै रहेछ, भगवती जस्तै सेम हेरौँ न, चार्ट हेरेर थाहा हुन्छ, एउटै टाइपको हाइड्रो रहेछन्। यो लिस्ट भएको कहिले हो भन्दाखेरि 2023मा हो, 24 25 26, अझै पनि यसको लगिङ खुलेको छैन। लकिङ खुलिसकेपछि अलिकति तलतिर गयो भने यो जुन पुरानो बटम छ कतिमा छ, यता 30मा रहेछ होइन। यस्तै 20 आउँदाखेरि चाहिँ आरएसआई अनि डाइभर्जेन्स देखियो भने चाहिँ किन्न सक्छौँ। अहिले चाहिँ यसलाई पनि छोडिदिउँ। अभियान हेरौँ, अभियान पनि लघु वित्तीय अब साइडवेज छ होइन, आरएसआईमा पिक बनाएको छ है। अब प्राइसले पनि लोवर लो बनाएको, आरएसआईले पनि लोवर लो बनाएको। अहिले चाहिँ यसमा नजाम होइन, डाइभर्जेन्स देखियो भने प्राइस आरएसआईमा बल्ल छिर्न पर्ला। आजलाई चाहिँ यति नै भयो भिडियो, अब नेक्स्ट भिडियोमा भेटौँला। हस्, धेरै धेरै धन्यवाद, thank you so much.